हेलो गाइज, आज चाहिँ गुड फ्राइडे, हामी धनकुटाबाट घर जाँदैछौँ। कति बज्यो?
घर जाँदैछौँ भनेर त तपाईँहरूले थाहा पाइहाल्नु होला स्माइल देखेर होइन। अब के गर्नु, कार्यथलो एकातिर घर एकातिर हुँदा घर जाँदा पनि खुसी हुँदो रहेछ।
कति बज्यो भन्नु त?
अब अहिले चाहिँ 3 बजेर 38 मिनट गएको छ, अझै हामी निस्किएका छैनौँ।
गुड फ्राइडे भयो भने ढिलो भइसक्यो, अब बल्ल हिँड्न आँट्दैछौँ हामी।
होइन नि, फ्राइडे भने नि फुल टाइम हो नि, फुल हो नि समय त। अब के गर्नु, अब यस्तै हो, टाढा जानुपर्छ है।
ल, हाम्रो चाहिँ कोसेलीको झोला यस्तो हुन्छ है, पहाडबाट मधेस जाँदा चाहिँ बिल्डिङ। बाई बोकाज। हाम्रो मार्का भन्ने ठाउँबाट हिले जाने बाटो चाहिँ यस्तो छ हाम्रो भन्दै बाटो देखाउँदैछु म यहाँनिर। सुनेको चाहिँ के रहन्छ कि बाइकको आवाजले। अनि यहाँ देखेको यो रातो रातो फुल जस्तो देखिन्छ नि, घङ्गरो भन्ने फल हो यो, मिठो हुँदो रहेछ खाँदाखेरि। यहाँ लेकमा सबै घङ्गरो नै मात्रै छ। अब ठिकै थियो मौसम, अब जति मास्तिर गयौँ मौसम यस्तो छ जस्तै लागेर मास्तिर अनि हामी कुरा गर्दै जाँदै थियौँ क्या। यहाँ यस्तो चिसो छ, अब मधेस जाँदैछौँ हामी, यसलाई कति मिस गर्नेवाला छौँ, अब कति तातो खानेवाला छौँ हामी भन्दै त्यहाँ हेर्दै जाँदै थियौँ।
गर्मी हुन थाल्छ। अब उहाँ गएपछि हामीले कति गर्मी खट्नुपर्ने भन्ने।
अब यो उत्तर पानी भन्ने ठाउँ आइसक्यो। यहाँ आएपछि एउटा शिक्षालय छ, बहुप्राविधिक शिक्षालय। कस्तो राम्रो छ क्या यो हेर्दैखेरि आनन्द आउने क्या। पढ्ने विद्यार्थीलाई पनि यहाँ पढ्नु त कति मजा आउँछ होला शीतलमा, यस्तो राम्रो नेचरसँग बसेर पढ्नु पाउनु। अनि मधेसमा बस्ने, गर्मी छुट्टी बस्ने त यहाँको जे देखे पनि चिज लाग्ने क्या, जे देखे पनि। फेरि यहाँ बस्दाखेरि चाहिँ अलिकति आनन्द छ, सुविधा छ भन्ने लाग्छ।
ल, शिक्षालय भ्रमण गरेकोमा हामीलाई धन्यवाद पनि दिइसक्यो।
यो चाहिँ धनकुटाको चियाबारी, फिल्म बिर्साउने नभनौँ तर इलाम जस्तै जस्तै भाइब आउने खालको। अनि यो हाम्रो टिकटक स्पट पनि हो, कोही बेला टिकटक बनाउँछौँ। यहाँ पनि सबै घुङ्घरू नै घुङ्घरू राख्दै बाटैभरि। पैँसलीको सिजन सकिएपछि यसको सिजन आउँदो रहेछ यो। भन्दा भन्दै अब हिले पनि आइपुगिसकियो। हिलेको यो तुम्बा चोक त कसलाई थाहा छैन होला र, फेमस स्पट एकदम फोटो भिडियो खिच्नको लागि यता आएपछि तिनचोटि जाने फर्किनेहरूको, हामीले चाहिँ खिचेको छैनौँ है। यो हेलमेटले कस्तो कमेडी देखेको कि मलाई यसरी लगाउँदाखेरि, मलाई देखेर हाँस्नु होला नहाँस्नु भन्दैछु। यो पुलिस अलरेडी बन्द भइसक्यो, राम्रो रहेछ। यहाँनिर चाहिँ अब धनकुटाको सरकारी कार्यालय अरे घरको ठाउँमा देब्रे बास भन्ने ठाउँ आइसक्यो। यो लोकसेवा आयोग भन्ने पनि यही छ। लोकसेवा एक्जाम दिनेहरूको लागि त यो ठाउँ त कतिचोटि आउनुभएको होला। यो खाजा खाने ठाउँ मिठो एकदम एफोर्डेबल खाजा पाउँछ। यहाँबाट कस्तो मजाले धनकुटा बजारको भ्यू देखिन्छ क्या, पर देखेको धनकुटा बजारको भ्यू हो, राम्रो छ। जे होस् ठाउँ ठाउँमा बस्दै हेर्दै इन्जोय गर्दै आउनको लागि राम्रो छ। अब यो धनकुटा बस पार्क जाने बाटो भित्री बाटो, अब गाडीहरू त यो बाटो जाँदैन, बाइकहरू जानको लागि। यस्तो ओह्रालो छ कि ओह्रालो, अब आउँदाखेरि उकालो, गाडीहरू चाहिँ बाइकहरू हुन्छ।
ओर्लेरै बनाउनु।
बस पार्क आयो, धनकुटाको बस पार्क आयो। धनकुटा बस पार्क। हिरा र पहिरो खोलाको बाटो नमान्नु डरै डर, नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर। है। मेरो गीत कस्तो लाग्यो?
डोजरले ल्याङ गरिहाल्यो नि। मूलघाटको मूलघाटको फेमस एकदम फोटो खिच्नको लागि।
पहाडी हेर न।
खोला पनि बढेको रहेछ, पानीको बहाव बढेको छ। यो जङ्गल कति राम्रो छ है। I like the view. I like you. 1986 cafe. यो चाहिँ 1986 truck. You are feeling so much. नमस्ते झर्ना आयो है साथीहरू, नमस्ते झर्ना कस्तो आउनुभएको छ, आउनुहोस् है गर्मी झर्नालाई। यो खोलो, यो टर्निङ हेर्नु त, यो कस्तो सार्प टर्निङ छ यो टर्निङ। अब कति लामो छ यो टर्निङ हेर्नु है। अझै सिकेको छैन, अझै सिकेको छैन, अझै सिकेको छैन। कस्तो सार्प टर्निङ छ यसको। तर फेरि मेरो पतिदेवलाई चाहिँ यस्तै टर्निङ मनपर्छ, फेभरेट टर्निङ हो यो। चुइँ यहाँ ह्यान्डल घुमाइराख्न मन लाग्छ अरे क्या।
नमस्ते झर्नामा जाने बाटो।
ए हेर्नुपर्ने नमस्ते झर्ना पुगेको थियो, यहाँबाट माथि जाने हो नमस्ते झर्ना चाहिँ। चारखोले गोलाई जङ्गलमा चाहिँ अब यहाँ गोलाई आउँछ एउटा, अनि माथितिर चाहिँ अलिकति माथितिर चाहिँ यहाँ मन्दिर पनि छ।
चारखोले गोलाई चाहिँ किन रहन पुग्यो होला त?
चारखोले गोलाई चाहिँ
यहाँ पहिले चावडा खोला कुद्थ्यो होला होइन? माथि हेर न कस्तो उता उता डाँडाहरू हेर,
मन्दिर पनि आइसक्यो। यहाँबाट चाहिँ एकदम ऐना राख्ने, भाकल गरेर ऐना राख्ने होला सायद। क्याफे है साथी, कस्तो अनुभव छ यो डाँडो। यो माथि देखेर पनि थाहा पाइसक्नुभयो होला तपाईँले यो कस्तो डाँडो छ भनेर। त्यसको लागि चाहिँ कस्तो कस्तो राम्रो देखेको हो यहाँबाट view.
भ्यू हेर न, यो हेर, यहाँ हेर, भेटिदियो।
Nice, enjoy the view, enjoy the view. धेरै टाढो आउन आउन लागेपछि चाहिँ यो ठाउँ आइपर्छ।
यो डाँडा पनि यो रकहरू
धेरै टाढो भेटेको खैरो भेट्नै कस्तो रोग लाग्यो, तिमीले माया नरानी माया नरानी।
Sky walk.
पर देखेको चाहिँ स्काई वाक हो है, मजाले देख्थेन होला। यो भेडेटारको चोक कहाँबाट नाम्चे जाने हो, भेडेटारको सब्जी बजार। अब चिसो खाने भनेको हामीले यहीसम्म मात्रै हो। Thanks for visit Bhedetar. अब यहाँबाट हामी जति तल झर्दै जान्छौँ त्यति हामी अब तातो खाँदै जान्छौँ होइन त बुढा। खोकीले साह्रो बनाएको छ।
ल साथीहरू, हामी चाहिँ यहाँ माथि डाँडामा छौँ। यो चाहिँ धरान देखिरहेछ। उता परको त्यो केराबारीको जङ्गल हो, यतापट्टिको पर सप्तकोशी। यहाँ अहिले घाम डुब्न लागिरहेछ। भर्खर हामी धरानको नजिक नजिक मात्रै आइपुग्यौँ।
गाडी कुदाउँदा कुदाउँदा गलियो साथीहरू, एकछिन गाडीलाई पनि रेस्ट दिनु पऱ्यो अनि आफू पनि रेस्ट लिनु पऱ्यो। खुट्टा दुखिसके कुदाउँदा कुदाउँदा रेगुलर होइन। अनि कस्तो भइरहेको त आज ट्राभल हाम्रो? निन्द्रा लाग्यो कि निन्द्रा लाग्यो भन्दै थियो त। अनि ट्राभल राम्रो भयो त?
झक्कास
झक्कास भनेको चाहिँ
झक्कास भनेको राम्रो, दामी, गुड, मरदको हल्का दर्द।
कस्तो छ? पुरै एरियल भ्यू निकाले जस्तो देख्यो होइन?
Finally Dharan 0 point, धरानको 0 point. यता खुस्रे जाने बाटो, यताबाट हामी आएको धरानतिर जाने बाटो, यता धरान झर्ने बाटो। धरान हुँदै यहाँ आइपुगिसकेपछि चाहिँ बाटो छुट्टिन्छ। यता भानुचोकतिर निस्किने, हामी जान्छौँ यता केराबारी जोड्ने, केराबारी हुँदै जाने छोटो बाटो, छोटो राम्रो सजिलो बाटो। पानबारी टु केराबारी, फिलिली रोड, फिलिली फिलिली, यो एकदम बेस्ट रोड छ। ल साँझमा केराबारी चोक आइपुग्यो। केराबारीको घना जङ्गल, हात्ती आउने जङ्गल।
फाइनल्ली यतिखेर हामी विराट चोक आइसकेका छौँ। अब हल्का चाहिँ यो कोसेली किनाइ भइरहेछ घर जानलाई होइन। घरमा कोसेली त लानु पऱ्यो गाइज। के लान आँटेको? स्याउ नास्पति? ल यो चाहिँ हाम्रो खोर्सानी टाउन है, चिल्ली टाउन पर छ खोर्सानीको प्रतिमूर्ति। हामी यो बाटो आयौँ। ल फाइनल्ली हामी चाहिँ घरमा आइसकेका छौँ अब होइन। ल कतिको खुसी छ त घर आएर? पुरा बाबा चाहिँ यहाँ दोकानमा व्यस्त हुनुहुन्छ। स्टे ट्युन्ड, यस्तै यस्तै ट्राभल भ्लग बेला बेला आइरहन्छ गाइजहरू।